चाहिँ आज म नुहाइसकेको छु साथीहरू। 17 दिन भयो म ननुहाएको जाडोले गर्दाखेरि।
हिजो पानीपुरी खानु भनेको।
तर के भन्नु, नुहाएँ त्यो पनि म आज होइन। मको मान्छे चाहिँ तँलाई त म त केही पनि दिँदिनँ, बुझिस्? अचम्म काम भनेको चाहिँ केही नमान्नु अनि खानेकुरा भयो। कस्तो राम्रो पिटीहरू खुवाउँछ नि त। यो त सायद बोर्डिङमा पनि यति राम्रो हुँदैन होला क्या साथीहरू। यस्तो राम्रो पिटीहरू खुवाउँछ अनि कस्तो राम्रो पनि भएको छ, पढाइहरू पनि एकदम राम्रो भएको छ, इङ्ग्लिसहरू पनि बोल्नु पो थालेको छ त अहिले सरकारी स्कुलको त। अनि चाउचाउ खुवाउँछु भन्यो भने चाहिँ गर्थ्यो क्या, होइन? गर्थ्यो नि साथीहरू। अब चाहिँ गफ नगरिकन यो पिना भिजाउनु पर्ने हुन्छ। अब यो पिना भिजाएर चाहिँ लसुनमा हाल्नु। हेलो साथीहरू, नमस्ते, welcome back to मेरो न्यू भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि अर्को भिडियोमा। र I hope हजुरहरू सन्चै हुनुहुन्छ भने मेरो युट्युब फ्यामिलीहरू, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आज पनि धुसे लागेको अवस्था छ है, कस्तो धेरै धुसे लागेको छ, बाहिर हेर्नु सक्नुहुनेछ। फेरि पनि एक दिन धुसे लाग्दै, एक दिन घाम लाग्दै, एक दिन धुसे लाग्दै गर्दैछ। त्यो पनि आज चाहिँ म कति दिन भने 17 दिनमा चाहिँ आज म नुहाइसकेको छु साथीहरू। 17 दिन भयो म ननुहाएको जाडोले गर्दाखेरि।
हिजो पानीपुरी खानु भनेको।
तर के भन्नु, नुहाएँ त्यो पनि म आज होइन। तर नुहाउँदाखेरि त त्यस्तो जाडो त हुँदैन रहेछ साथीहरू। मान्छेले अल्छी गऱ्यो भने चाहिँ नुहाउनु सकिँदैन रहेछ साथीहरू। बिहान लुगा नलाइकन बसेँ अनि म चाहिँ आज नुहाएँ, बिहानै नुहाएँ, बिहानै उठेर जुरुक्कै उठ्ने बित्तिकै नुहाएको साथीहरू, केही कामहरू नगरिकन। अनि यहाँ चाहिँ मैले आज के गर्नु आँटेको छु भने पिना भिजाउनु लागेको छु साथीहरू। यहाँ चाहिँ पिना छ, यो पिना चाहिँ बल्ल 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 शशी दिदीलाई ल्याउनु लाएर यो पिना ल्याइदिनु भएको छ होइन। यो चाहिँ पिना कति छ भन्दा 2.5 किलो पिना छ। यहाँ चाहिँ अब चाहिँ यो पानीमा हालेर झोल बनाउने, झोल बनाएर चाहिँ अनि चाहिँ के गर्ने, लसुनमा लाउने होइन। ग्यास मार त भित्र चिया बसाइरहेछ, जाउ त। अनि साथीहरू अब चाहिँ यो पानीमा भिजाउनु पर्ने हुन्छ। यो चाहिँ साथीहरू अब यसलाई चाहिँ के भन्छ, कुटेर लाउँदा पनि राम्रो हुन्छ कि, तर कुटेर लाउन अलिक बेर लाग्छ नि त, अनि त्यही भनेर देखाउ त छोरा यहाँ लाउनुलाई। फेरि पानीपुरी खान्नौ भरे, छिटो गर न, पानीपुरी खान्नौ, छिटो गर न, यहाँ लगाउँ, यहाँ लगाउने क्या बाल्टिङमा आऊ न। कस्तो मेरो छोराहरू त भिडियो बनाउनु मान्दैन हौ। कति मान्छेहरूको छोराछोरीले त भिडियो बनाइन्छ होइन, मेरो त मान्दै मान्दैन। यिनीहरूलाई त करेन्ट चाउचाउ खुवाउँछु, पानीपुरी खुवाउँछु, के के खुवाउँछु भनेर गर्नु लाउनुपर्छ साथीहरू। अब म स्ट्यान्ड किनेरै छोड्छु, कसैलाई पनि गर्दिनँ। अब अहिले करेन्ट चाउचाउ खुवाउँछु भन्यो भने चाहिँ गर्थ्यो क्या होइन, गर्थ्यो नि साथीहरू। अब चाहिँ गफ नगरिकन यो पिना भिजाउनु पर्ने हुन्छ। अब यो पिना भिजाएर चाहिँ लसुनमा हाल्नुपर्छ। एकदम लसुन चाहिँ डक्ल डक्ल यत्रो यत्रो मुठा भएर लसुन चाहिँ आउँछ साथीहरू। यो चाहिँ पिना नपाएर क्या, अस्ति नै मैले लाउनु पर्ने हो, तर पिनै नपाएर नपाएर बल्ल बल्ल पिना पाएको छ। अब चाहिँ यो पानीमा भिजाएर झोल सरर हालिदिनुपर्छ। ल साथीहरू, यसरी पानीमा भिजाउनु पर्छ। हजुरहरूले पनि लसुनमा चाहिँ यो पिना यसरी नै बनाएर झोल बनाएर तपाईँहरूले पनि हाल्नु सक्नुहुन्छ, एकदमै राम्रो मल हुन्छ। यो चाहिँ मेरो साथीहरूले पनि लाएर अहिले कस्तो राम्रो लसुन भएको छ। तपाईँहरूले पनि यस्तै पिना पानीमा भिजाएर चाहिँ लसुनमा लाउनु सक्नुहुनेछ, किनभने एकदमै राम्रो गर्छ यसले साथीहरू।
लाउनु हुँदैन।
अब चाहिँ म भित्र जान्छु साथीहरू। अनि अब चाहिँ भित्र गएर चाहिँ मैले चिया बनाइसकेको छु। मेरो चाहिँ दुलो पनि उयो दिउरी पनि दुलो परिसकेको अवस्था छ। अब यहाँ चाहिँ मैले चिया बनाइसकेको छु। अब चाहिँ यो चिया मेरो बुढालाई लगिदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ थर्मसमा चाहिँ मैले पानी पनि, तातो पानी पनि रेडी पारिसकेको छु। अब यो पानी पनि मेरो बुढालाई लगिदिनु पर्ने हुन्छ। अब यो चिया पनि लगिदिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म पसलतिर जान्छु। अनि पसलतिर गएर अनि म चाहिँ आउँछु साथीहरू।
मलाई बिस्कुट ल्याइदिनु।
ए ल्याइदिन्छु त हजुरलाई त, तपाईँ त केही भनेको कुरा चाहिँ नमान्नु, भिडियो बनाइदिनु न भन्दा चाहिँ नमान्नु, अनि खाने चाहिँ तँलाई जे पनि दिनुपर्ने मैले, हँ?
अँ अँ
अचम्मको मान्छे चाहिँ तँलाई त म त केही पनि दिँदिनँ, बुझिस्? अचम्म काम भनेको चाहिँ केही नमान्नु, अनि खानेकुरा भने चाहिँ उसलाई जे पनि दिनु, पैसा दिनु, चटपटे खानु, अनि के खानु, अनि के खानु, जे भन्यो त्यही दियो। अब चाहिँ साथीहरू तपाईँहरूसँग चाहिँ अब म अहिले पसलबाट आएर भेट्ने छु है, हेर्दै गर्नु होला।
नहेर्दै गर्नु होला।
यो चोरको कुरा नसुन्नु है साथीहरू। पनि यो सब लिएर आएँ, कागती, अदुवा, लसुन, खोर्सानी। यो चाहिँ अब म उन्न लाग्दैछु, किनभने पसलमा टाङ्नलाई साथीहरू है। अब यो चाहिँ डोरीमा उन्नु पर्ने हुन्छ, यसरी टङ टङ लाग्दै। पहिले सुरुमा कागती उन्ने हो, कागती उन्ने, त्यहाँबाट लसुन, यो चाहिँ विधि हो साथीहरू होइन, यो चाहिँ अब हामी पसलेहरूलाई चाहिँ लाउनु पर्ने रहेछ नि त। फेरि लसुन, फेरि खोर्सानी, फेरि लसुन, फेरि खोर्सानी, लसुन। यति भएपछि काम पुरा पुग्छ। ए अब अदुवा पनि हाल्नुपर्छ, अदुवा पनि राम्रो हो। अदुवा हाल्दा त मेरो सिउ नै भाँचिनु खोज्छ त भाइ। ल साथीहरू, अब चाहिँ यो चाहिँ लगेर म पसालमा टाङ्ने छु, यस्तो गरेर लामो पारेर। आज चाहिँ शुक्रबार यसरी टाङ्ने छु। शुक्रबार त नटाङ्दा हुन्थ्यो, तर म आज शुक्रबारै भ्याएँ, शुक्रबारै म चाहिँ टाङ्नु जाँदैछु साथीहरू। अब चाहिँ यो यति उब्रो हो, यो चाहिँ नटाङ्ने साथीहरू। अब यति चाहिँ टाङ्छु साथीहरू म। अब चाहिँ म माथि गएर खाजाहरू पनि बनाउने छु साथीहरू। अनि यहाँ पनि मैले बिस्कुटहरू के केहरू लिएर आएको छु कि पसलबाटै झोलामा। अब चाहिँ म चियाहरू बनाएर खान्छु। केटाकेटीको स्कुल त आज 9:30 बजी मात्रै जानुपर्ने हुन्छ, अनि केटाकेटीहरूलाई खाजासाजा बनाइदिन्छु साथीहरू। अनि अब चाहिँ एकछिनमा फेरि पिना हाल्नुपर्ने हुन्छ लसुनमा, हेर्दै गर्नु होला। अब म चाहिँ चिया खानु जान्छु माथि है। ल साथीहरू, मैले चाहिँ चिया निकालिसकेको छु यहाँ होइन। अब चाहिँ केटाकेटीको लागि अन्डा फ्राई, अन्डा र भात। मेरो छोराछोरीलाई, छोरा दुईजनाले चाहिँ अन्डा र भात चाहिँ एकदमै मन पराउँछ साथीहरू। अब चाहिँ यिनीहरूलाई बिहानको खाजा चाहिँ अन्डा र भात बनाइदिनु लागेको छु। यतिको भुटिदिन्छु। अनि यतिको भएपछि केटाकेटीलाई केही चाहिँदैन, अनि भुट्छ अनि घिउ हाल्छ, फेरि यिनीहरूले खान्छ। ल यतिको भइसक्यो, अब चाहिँ भात हालिदिन्छु म। ल साथीहरू, मैले भातहरू पनि हालिसकेको छु अनि यतिको भुटिदिइसकेको छु। हेर्नु सक्नुहुनेछ कस्तो दामी, यिनीहरूलाई त्यस्तो मन पराउँछ है। यतिको भइसकेको छ साथीहरू। अनि हेर्नु न घिउको मेरो बट्टा, केटाकेटीले आफै खाने भएर घिउ तताउने भएर यस्तो पारिदिएको छ घिउको बट्टा। हेर्नु न यहाँ काचा कुचु काचा कुचु लिएको कति दिन पनि भएको छैन, घिउ सकियो। तर म चाहिँ खासै घिउ मन पर्दैन केटाकेटी अनि बाउ आमालाई अनि दुईजना छोरालाई अनि बाउलाई चाहिँ पुग्छ घिउले। अनि साथीहरू अब त्यो चिया खान लाग्दैछु, खान होइन पिउन लाग्दैछु क्या। जाडोमा तातो तातो चिया। अनि साथीहरू एउटा अहिले मैले एउटा भिडियो हेरिराखेको थिएँ कि, अनि त्यो भिडियोमा चाहिँ एउटा भाइले चाहिँ के भन्यो भन्दाखेरि नि, अब कति धेरै धुसे लागेको छ होइन भनेर भनेको होइन, कति धेरै धुसे लागेको छ भनेको अरे कति जोड जोडले धुसे लागेको छ अरे कि। म त कम्ती हाँसिनँ साथीहरू, कम्ती हाँसिनँ। त्यस्तो हुन्छ मान्छेहरूको बोली होइन, कहिले कहिले म पनि पहिले पहिले त्यस्तै बोल्थेँ होइन। कति धेरै धुसे लागेको छ भनेको अरे कति जोड जोडले धुसे लागेको छ अरे भन्नु, म त एकचोटि भन्यो होला मिस्टेक भएर भन्नु होला भनेको त बारम्बार नै त्यही नै भन्यो क्या, कति हाँस उठेन। तर त्यो भाइ चाहिँ चौधरी हो कि जस्तो लाग्यो क्या, नेपाली चाहिँ नेपाली हो उनीहरू पनि होइन, तर उनीहरूको भाषा त अर्कै बोल्छ नि त उनीहरूले, अनि त्यही भनेर उनीहरूको बोली चाहिँ त्यस्तो भएको कि जस्तो लाग्यो क्या। जोड जोडले धुसे लागेको छ अरे, धेरै धुसे लागेको छ भनेको जोड जोडले धुसे लागेको छ अरे, कम्ती हाँसिनँ म त। साथीहरू मेरो चाहिँ लुगा हेर्नु न, हिजो धोएको लुगाहरू एक भारी छ हेर्नु त। मैले बिहान त उठाइनँ, मैले रिस उठेर राति नै नउठाएको लुगा, ए कति उठाउनु कति सुकाउनु दिक्क लागेर होस् भनेर छोडिदिएको। सेतो सेतो लुगाहरू चाहिँ उठाएँ, त्यो पनि जेठा छोराको त एउटा भेष उठाउनै बिर्सेछु क्या साथीहरू मैले। ल साथीहरू अब चाहिँ मेरो यहाँ पिना पनि यत्तिको भइसकेको रहेछ है। अब चाहिँ लाउने बेला भएको, यस्तो अडट्ठ पऱ्यो नि, बाक्लो भयो। अब यहाँ चाहिँ पानी मिसाउनु पर्छ है, पानी मिसाएर मात्रै लाउनु पर्छ, यो बाक्लो हाल्नु हुँदैन नि, फेरि पानी मिसाउने अनि सर बोट बिरुवातिर चाहिँ लाउनु पर्छ, एकदम राम्रो हुन्छ साथीहरू लसुन चाहिँ। किनभने मलाई थाहा छ कि यो पिनाले एकदम राम्रो काम गर्छ नि त साथीहरू। अब चाहिँ साथीहरू केटाकेटीलाई खाजाहरू दिन्छु, अनि त्यहाँदेखिबाट अनि भात सब्जी पनि पकाइहाल्छु साथीहरू, किनभने अनि मेरो छोराले चाहिँ आज पानीपुरी खान्छु भन्दै थियो, तर आज स्कुल लाग्यो नि त। अनि अब स्कुल लागेपछि अहिले पानीपुरी बनायो भने चाहिँ भ्याउँदैन नि त साथीहरू। अब चाहिँ म भोलि शनिबार हो, छुट्टी हुन्छ, भोलि चाहिँ पानीपुरी बनाइदिनु पर्यो। आज चाहिँ भ्याउँदिनँ, हिजो 2 दिन त छुट्टी भयो त, हिजो त दिमागमै आएन क्या। अनि आज चाहिँ खाने भन्दै थियो, तर अब आज चाहिँ हुँदैन, अब स्कुल जाने बेला भइहाल्छ, केटाकेटी खाजा खाएर अब चाहिँ म खाना सब्जीहरू पनि बनाउँछु साथीहरू है, हेर्दै गर्नु होला। दाल पनि बसाइसकेको छु यहाँ, गरेर चाहिँ अगमन सिटी लागेको लागेको छ साथीहरू। अनि अब चाहिँ यहाँ आलु यस्तो दामी गरेर छिल्नुपर्छ, अनि यसलाई पर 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 भुट्नुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ नि साथीहरू। अनि मलाई चाहिँ नाकै लाग्दैन कि साथीहरू, आलु खाएर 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 मान्छेहरूलाई चाहिँ नाक लागिसकेको छ अरे, मलाई चाहिँ के भएको साथीहरू, नाकै लाग्दैन हौ आलु चाहिँ भुटेर। अनि आलु र भात मात्रै खायो भने पनि म चाहिँ आलु र भात मात्रै पनि खान्छु साथीहरू, किन यति मिठो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर अब चाहिँ आलुहरू छिलछाल गर्छु साथीहरू। अनि दाल पाकिसकेको छ, भात चाहिँ बसाएको छुइनँ, भात चाहिँ अहिले एकछिनमा बसाउनु पर्यो। अनि अब चाहिँ यो सब्जीहरू काटकुट गरेर फेरि पिना चाहिँ अहिले अलिक घाम लागोस् भनेर सोचिरहेको छु क्या, अनि घाम लाग्यो भने चाहिँ अलिक राम्रो हुँदो रहेछ साथीहरू। अब चाहिँ म सब्जीहरू काटेर बेच्छु है तपाईँहरू। ल है साथीहरू, आलु फ्राई, वाउ सो यम्मी। म चाहिँ आलुले वाक्क पनि भएन पहिले, अनि मेरो बज्यैले सबैले आलु खानुपर्छ, आलु खुवाएको खुवाइ खुवाएको खुवाइ घरको मान्छेलाई। आलु मिठो हुन्छ नि त सिजनको बेला आलु त खाने होइन साथीहरू। फेरि यसरी फ्राई गरेको आलुको स्वादै मिठो हुन्छ नि। वाउ हेर्नु न साथीहरू, कस्तो दामी क्या। अब चाहिँ भात खानुपर्ने भयो साथीहरू। ल साथीहरू, अब चाहिँ तातो तातो कालो दाल मुसुरी दाल मिसाएको आलु फ्राई अनि मुलाको अचार। अब चाहिँ भात खान्छु, हजुरहरूसँग फेरि खाएर म भेट्नेछु है, हेर्दै गर्नुहोला साथीहरू। कस्तो दामी पिटी खेलाउँछ साथीहरू हाम्रो यहाँ चाहिँ नेपाली बाल कल्याण स्कुलमा चाहिँ कस्तो दामी पिटी खेलाउनुहुन्छ। पहिले पहिले त कस्तो नराम्रो थियो स्कुल चाहिँ, अहिले चाहिँ दामी भएको छ, सक्यो पनि, कस्तो दामी हुन्छ क्या अहिले चाहिँ। यो चाहिँ हाम्रो छेउको घरको छेउको ग्राउन्ड फेरि सुरु भयो साथीहरू। कस्तो दामी यार, यो बोर्डिङको भन्दा राम्रो हुनु थाल्यो सरकारी स्कुल चाहिँ। वा अब यस्तो गर्दै गर्दै कोठाभित्र पस्छ। गइसक्यो साथीहरू। भुँडी त ठस ठस भयो साथीहरू भात खाएर। अनि भात खाँदै थिएँ क्या, अनि पिटी खेलाउँदो रहेछ। अनि मैले त अहिले यत्रो दिनसम्म हाम्रो घर अगाडि नै स्कुलको अगाडि नै पिटी कस्तो राम्रो खेलाउँछ अहिलेसम्म मैले चाहिँ थाहा थिएन कि। अनि म त हतार हतार भात खाइसकेर अनि भिडियो बनाएको क्या साथीहरू। कस्तो राम्रो हुन्छ अहिले चाहिँ, यस्तो राम्रो भएको छ नि सरकारी स्कुल, यस्तो डिसिप्लिन होइन, कस्तो राम्रोसँगले होइन, कस्तो राम्रो पिटीहरू खेलाउँछ नि त। यो त सायद बोर्डिङमा पनि यति राम्रो हुँदैन होला क्या साथीहरू, यस्तो राम्रो पिटीहरू खेलाउँछ। अनि कस्तो राम्रो पनि भएको छ, पढाइहरू पनि एकदम राम्रो भएको छ, इङ्ग्लिसहरू पनि बोल्नु पो थालेको छ त अहिले सरकारी स्कुलको त। त्यही भएर म पनि अब चाहिँ बोर्डिङबाट निकालेर सरकारी स्कुल हाल्ने निर्णय गरेको छु। मेरो छोराले पनि भनि नै राखेको छ, कान्छालाई चाहिँ म सायद नेपाली नै सरकारी स्कुलै हाल्छु भन्ने मैले सोचिरहेको छु साथीहरू। यस्तो राम्रो भएको छ, मान्यता पनि भोलिको दिन गएर सरकारी स्कुलकै हुने हो, बोर्डिङको हुने होइन। त्यही भनेर म चाहिँ त्यही सम्झिँदैछु। अब पढाउनु नसक्ने चाहिँ होइन साथीहरू, तर भविष्यको लागि चाहिँ सरकारी स्कुलै चाहिन्छ है साथीहरू। त्यही भनेर अब चाहिँ म तल जान्छु साथीहरू, अनि पिना हाल्छु है, हेर्दै गर्नु होला। हाल्नु पर्यो यसलाई चाहिँ यस्तो गर्नुपर्छ, कस्तो तल बसी गएछ यार। अब यसरी यसरी हाल्नुपर्छ, यसरी हाल्नुपर्छ है। मोल हो यो पनि, मोल।
ल साथीहरू, मैले पिना लगाइसकेको छु एकदम मजाले। हेर्नुहोस् त, यस्तो मजाले लगाएको छु पिना। अब यसको रिजल्ट चाहिँ 6-7 दिनमा हेर्नुपर्छ, यस्तो दामी भएर आउँछ लसुन चाहिँ फाइनली साथीहरू। अब चाहिँ मैले घरको सारा कामहरू पनि गरिसकेको छु होइन। अब चाहिँ मेरो काम लगभग सकिसकेको छ। अब मैले घरमा गर्ने कामहरू जति सबै मैले गरिसकेको छु साथीहरू। मल पिनाहरू पनि हालिसकेँ, खानासाना पनि खाएँ, अरे भाँडासाँडा सबै धोएर घरसर पोछा सोछा लगाइसकेर सबै काम पनि मैले सकिसकेको छु साथीहरू। र आजको भिडियो पनि यहीँसम्म हुनेछ। हजुरहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु हजुरहरूले बिर्सिनु हुँदैछ साथीहरू, लाइक पनि गरिदिनु होला र सानो मिठो कमेन्ट पनि गर्नुहुन्छ भन्ने आशा छ। र आजको भिडियो यहीँसम्म, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। आशा छ हजुरहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, फुल वाच गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहीँ सकाइ साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू है।